अब म भाग 77 को सगरमाथा बेसक्याम्प भन्ने पाठ पढ्छु। सगरमाथा बेसक्याम्प रंगी बिरंगी पालहरूले रंगिएको देखिन्थ्यो। मैनालाई आफू पनि त्यहाँ पुग्न हतार भइसकेको थियो। मैना बेसक्याम्प पुगी भन्ने हल्ला चित्रेमा छिटै पुगोस् भन्ठान्थिन्। सगरमाथा अहिले बोल्छु झैं गरेर ठडिएको थियो। सगरमाथा सुन्ने बित्तिकै मान्छेको मुटु थर्किन्छ। मान्छे थरर काम्छन्। शक्तिशाली छ सगरमाथा। आसपासका हिमालका धारिला चुलीहरू पनि उस्तै भयंकर देखिन्थे। टाढैबाट देख्नेलाई मात्रै पनि मान्छेले रहर गर्छन्। काखसम्म पुग्ने आँट सबैको हुँदैन। टाढैबाट फोटो खिचेर फर्किन्छन्। फोटोले नै मान्छेलाई संसार हेर्ने सपना साकार बनाउँछ। यस्तो शक्तिशाली भूमिमा जन्मिएकी मैना अझ कति शक्तिशाली छन्। उनलाई पटक्कै डर छैन। बरु मानबहादुरको प्यारले टिलपिल भएकी छन्। साहेब साहेबनीले पनि अचम्म माने। पचासौं फोटाहरू खिचे। भरियाको भिड बढ्यो। काला पत्थरमा खुट्टा टेक्ने ठाउँ भएन। मैनाले भनिन्, मेरो तल्लो पेट पनि दुखिरहेको छ। धेरै लामो बाटो हिँड्न सक्दिन कि के हो? जेठी मधु र बिमिराको जरा बोकेकी थिइस् नि त, त्यो खानु नि। त्यो पनि कोठामै छोडिछु। घिउ र मह पनि मिसाएर खानु भन्थिन्। काला पत्थरमा रहर पुग्ने गरी बस्न पाइनन्। बस्ने समय पनि लामो भएन। 1-2 घण्टा बसेर साङ्ग्रिलाको अनुभव गर्ने समय छोटो भयो। तैपनि सबैजना साँझसम्म बसे। एकछिनमा घामको रातो किरण सगरमाथाको टुप्पोमा देखियो। पुमोरीको टुप्पो पनि बिस्तारै बिस्तारै घामले रातो हुन थाल्यो। गोरा साहेब फोटो खिचेको खिचै थिए। साहेबनीको आँखा सगरमाथाको टुप्पो र फेदमा थियो। हेर्दा हेर्दै सगरमाथा बेस क्याम्पमा पिलपिल बत्तीहरू बल्न थाले। लालटिन र मैन बत्ती नै बलेका त होलान्, तर जुनकिरीको पुच्छर बले जस्तो पिलपिल पिलपिल देखियो। जति बस्यो त्यति नै नयाँ नयाँ प्रकृतिका कोसेलीहरू रूप फेरि फेरि देखिन थाले। सगरमाथाको शिरमा झन्झन चमक आइरहेको थियो। ओह्रालो झर्न मन लागेको थिएन। सबैले सगरमाथालाई पटक पटक नमस्कार गरे। त्यसपछि गोरखसेपतिर झरे। अघिपछि अरू पनि धेरै गोरा साहेब र भरियाहरू थिए। लगभग 45 मिनट जति लाग्यो तल झर्न। 5550 मिटरको उचाइबाट 5140 मिटर गोरखसेपसम्म झर्नु थियो। होटेलमा आइपुग्दा बेलुकाको खाना तयार भइसकेको रहेछ। सँगै बसेर खाना खायौं। मैनाको पेट दुखिरहेको थियो, तर अझै उनको सपना बाँकी नै थियो, सगरमाथा बेस क्याम्पसम्म पुग्ने। भोलिपल्टको खाना सगरमाथा बेस क्याम्पमा बसेर खाने योजना बन्यो। खानाको प्याकिङ साहुजीले बेलुकै तयार गरिदिए। ती पोकाहरू पनि सबैले आफ्ना आफ्ना कोठामा लगेर राखे। भोलि बिहान सगरमाथा बेस क्याम्प गएर फेरि होटेलमै फर्कनु पर्ने थियो। 3 घण्टा जति पुग्न र 3 घण्टा जति नै समय फर्किन लाग्यो। दिनै जाने भयो। मैनाले फिर्चेको दिदीले दिएको वैद्यको औषधि पनि खाएर सुतिन्। बिहानै आफ्ना आफ्ना खानाका पोका झोलामा हाले। मैनाले छोमरोङमा होटेलको साउनीले दिएको फूलबाउले चोली लगाइन्। फिर्चेमा होटेलको साउनीले दिएको मखमलको पछ्यौरीले वरिपरि टाउको बाँधिन्। बिरेठाटीमा गोरा साहेबले पोकामा दिएका जुत्ताहरू खुट्टामा लगाइन्। आँखामा कालो चस्मा। गोरा साहेबले बिहानै सबैलाई एक डियामोक्स ट्याब्लेट खान दिए। यो पाठ मैले यहीँ सकेँ।